हाई गाइज, सेवारो अनि नमसेवाल। म मन्जु थेबे सुनुवार and welcome back to my channel. आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर, अनि म पनि आरामै छु। मैले फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो ल्याएर आइसकेको छु साथीहरू, बारीबाट। अनि हिजो आज चाहिँ हाम्रोमा मकैबारी बनाउने काम हुँदैछ, अनि हामी चाहिँ मकैबारी बनाउँदैछौँ साथीहरू। अनि यो चाहिँ रहेको छ मेरो हतियार, अनि यसलाई चाहिँ हामीले यसरी खन्नुपर्छ, यसरी। अनि हाम्रो चाहिँ काम छ कि साथीहरू, अहिले हामी बिहानैदेखि गर्दैछौँ। अनि अब मकैबारी धमाधम बनाउने, कतिजनाले रोपिसक्यो, हामी चाहिँ प्रायः पछुवा पछुवै गाउँमा सबभन्दा ढिलै, सबै खेती चाहिँ हामी चाहिँ ढिलै गर्छौँ अरूभन्दा। अनि टन्नै बनाउनु पर्ने छ। यहाँ चाहिँ एक गरा अस्ति म र बहिनीले एक दिनमा बनायौँ। अनि यहाँ र तल्लो गरा बुवाले जोतिसक्नु भएको छ। अनि हामीले बनाउने मान्छे चाहिँ हामी अल्छी गरेर बनाएको छैन भन्दा पनि साथीहरू यत्रो बारी छ, कहाँ दुईजनाले सक्ने होइन। अनि आज चाहिँ खेताला आउँछ होला भन्ने आश गरेका छौँ। अनि आजको हाम्रो काम चाहिँ मकैबारी बनाउने छ, हेर्दै जानु होला है त। धुम्बा। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ इस्कुस चरा। अनि हामीले चाहिँ अघि माथि आलुबारी बनाएर आयौँ होइन, अनि आलुबारी र मकैबारी बनायौँ। अनि हामीले चाहिँ मकैबारी बनाएर सकायौँ। अनि अहिले चाहिँ हामी यहाँनिर इस्कुस जरा खन्दैछौँ हामी होइन। म चाहिँ यसो बसेर रमिता हेर्ने हो, अनि मेरो बहिनीले चाहिँ खन्दै हुनुहुन्छ यहाँनिर। एकदमै कामकारी संस्कारी। यता हेर्नु त बहिनी एकचोटि, उहाँ चाहिँ हुनुहुन्छ सबै कुरामा पर्फेक्ट, मल्टी ट्यालेन्ट हुनुहुन्छ है हाम्रो बहिनी चाहिँ। अनि सबै कुरामा एकदम पर्फेक्ट। बारी पनि जोतिदिनुहुन्छ, खन्नुहुन्छ, सबै सबै यस्तो छिल्काउने, नाङ्लो चलाउनेदेखि लिएर हात खुट्टा चलाउने सबैमा पर्फेक्ट हुनुहुन्छ होइन। अनि यदि कसैलाई चाहिँ मेरो बहिनी मन परेको छ भने प्लिज डिएम गर्नु होला, डिएम होइन कमेन्ट गर्नु होला है। अनि मेरो बहिनीको फेसबुक आइडी चाहिँ एकदमै ज्यादा फलोवर्स छ क्या, त्यहाँ गएर फलो नि गरिदिनु मेरो बहिनीलाई। अनि उहाँको नाम रहेको छ रिता सुनुवार। फेसबुकमा गएर हेर्नु होला साथीहरू, फलो गरिदिनु होला। अनि मन पऱ्यो भने सिधा I love you भनेर म्यासेज पनि गर्नु होला। अनि यहाँ चाहिँ तिनवटा इस्कुस, लामो लामो इस्कुस जरा निस्केको छ, यहाँ देख्न सक्नुहुनेछ। खै देखाउँ एकचोटि बहिनी हाम्रो इस्कुसको जरा। ए इस्कुसको जरा नभेटेर अघिसम्म त अल्छी लागेको थियो नि, अहिले यहाँनिर निस्केर चाहिँ एकदमै म चाहिँ खुसीले गदगद गदगद भएको छु। खन्ने मान्छे चाहिँ थाकिसक्यो, हेर्ने मान्छे चाहिँ थाकेको छुइनँ म। अघिसम्म चाहिँ म थाकेको थिएँ साथीहरू, इस्कुस जरा ननिस्केर म हेर्दा हेर्दा थाकेको थिएँ। अहिले निस्केपछि चाहिँ मलाई एकदमै एकदमै खुसी लागेको छ। त्यही भएर चाहिँ मैले हतार हतार भिडियो बनाइहालेँ होइन। अनि अरू सबैले यतिखेर चाहिँ इस्कुस जरा खनेर खाइसक्यो होला, हामीले त साँचेर आएको थियौँ, अब खाने हो हामी त, हेर्दै बस्छ, थुक निल्दै बस्छ। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ बस्छु मात्रै होइन, म चाहिँ यसरी माटो नि फाल्छु। मेरो काम चाहिँ बेल्चा चलाउने हो, मुख मात्रै चलाउँदिनँ है साथीहरू, म बेल्चा नि चलाउँछु है। यसो काम गरेको यस्तो गर्नु पऱ्यो नि त, यसो फेरि कति साह्रो नन्दलाई मात्रै दल्दो रहेछ भन्छ कि हाम्रो साथीभाइहरूले। त्यही भएर चाहिँ यसो तपाईँहरूको अगाडि चाहिँ ए काम गर्दो रहेछ भन्ने टाइपको बनाउनु पऱ्यो भनेर म चाहिँ यसो काम गरी टोपालेको। ल मैं त थक गई। इस्कुसको जरा खन्दा खन्दा हाम्रो कान्छी चाहिँ पागल भइसकेको छ। यहाँ हेर्नुहोस् त, उता छ इस्कुस जरा। इस्कुस जरा यति मात्रै भन्नुहोस् होला साथीहरू, मैले अघि नै धेरै पुऱ्याइसकेँ। घरमा टन्नै फल्यो। अरू बेला चाहिँ हाम्रो बहिनीले भनेको उसले खनेकै 5-6 वर्ष भयो अरे, एक झक बाहेक यो दुई बोटमा एक झक बाहेक फल्दैन भन्थ्यो। अनि आज चाहिँ हामीले यो एक बोटबाटै मैले दुई झक पुऱ्याइसकेँ। अब यो भर्यो भने 3 झक हुन्छ। अनि टन्नै फलेको छ। अनि यसपालि चाहिँ के भएर उधुङ मच्चेछ भनेको, अनि मैले चाहिँ भनेको यसपालि चाहिँ म मन्जु थेबे चाहिँ खन्नु आउँछ भनेर थाहा पाएर चाहिँ इस्कुस जराहरू सबै डढाएर फलेको भनेको हाम्रो बहिनीलाई। अनि मेरो कुरा सुनेर अनि यो इस्कुस जरा फलेको देखेर हाम्रो बहिनीको दिमागको सन्तुलन बिग्रिसकेको छ यहाँनिर। त्यसमा चाहिँ साथी साँच्ची हो टन्नै फलेको छ है हाम्रोमा, के भएर टन्नै फल्यो मलजल। यसपालि अस्ति हाम्रो बुवा अघि एकदमै खुसी भएर मैले पत्कर अनि बाख्राको मल लगाएको थिएँ फलेछ भनेर खुसी भएर जानुभएको थियो। यसपालि लाउनुपर्छ है भन्दै हुनुहुन्थ्यो।
हाम्रो बुवाको मेहनतको फल हो क्या यो भनेको साथीहरू। साथी भन्दा नि म त बहिनीलाई त्यसो भन्न चाहन्छु। बहिनी छक्कै परेर उसको दिमागले काम गर्नु छोडिसकेको छ कि के भएर यति साह्रो फल्यो भन्दैछ, गनगनिँदै खन्दैछ नि त। त्यही भएर बहिनीलाई चाहिँ म भन्न चाहन्छु, यो बुवाको मेहनतको फल हो, कुरा बुझ्नुभयो? तपाईँ पनि यसपालि मेहनत गरेर यहाँ पत्कर अनि बाख्राको मल लगाउनु, अर्को साल पनि यसरी फल्छ। मेरो चाहिँ भन्ने मात्रै काम है साथीहरू, म चाहिँ लेक्चरर हो क्या, के भन्छ, म हाम्रो घरको लेक्चरर, लेक्चर कि के भन्छ, प्रोफेसर क्या, के को लेक्चरर, म चाहिँ प्रोफेसर हो क्या साथीहरू। कलेजतिर हुन्छ नि आउने, यसो लेक्चर दिएर जाने, म नि घरको प्रोफेसर हो क्या। यसो गर्ने चाहिँ केही होइन, यसो लेक्चर दिने, भन्ने, यसो गर त्यसो गर भनेर अरन खटन लगाउने मान्छे। हाम्रो आज दिउँसोभरिको कामै यही होला जस्तो छ है साथीहरू। अनि हामी चाहिँ आज भयो भने मोमो बनाइ खाने भनेको थियौँ। अब के हुन्छ आजको, अहिले एकछिनबाटसम्म अब के हुँदो रहेछ। अब हामीले अघि मकैबारी बनाएर आज दिउँसोभरि मकैबारी बनाउँछौँ भनेको थियौँ, हामीले बिहानै सकायौँ होइन साथीहरू त्यो चाहिँ। अनि त्यही भएर आजको दिउँसोभरि चाहिँ अब हामीले यहाँनिर खन्दैछौँ। अब अनि अब एकछिनबाट चाहिँ हामी भ्यायो भने चाहिँ मोमो बनाएर खाने भनेको, के हुँदो रहेछ हेरौँ। हाम्रो आमाले यहाँ सुँगुरलाई नुहाइदिँदै हुनुहुन्छ।
खाना बेलो भएको छ नि त, आलुले भनेको खाना हेर्नु खनाएको छ नि बेसरी हिजो।
यस्तो छ हाम्रोतिर त, फेरि नाति पनि चम्किन्छ फेरि बोजू सँगसँगै। यसलाई चाहिँ नुहाउनु पर्ने, यसलाई चाहिँ यता, यसलाई यो चाहिँ खाना बेला भएको छ, सुँगुर होइन। ऊ अर्को चाहिँ अघि नुहाएको छ, यो चाहिँ अघि नुहाएको छ, यो चाहिँ नुहाउँदैछ यहाँ।
ल भयो भयो भयो, छोडिदिए अब।
यहाँ छ बेसो खाना बेलो।
हामीले निकालेको चाहिँ यो चाहिँ राम्रो राम्रोहरू हेर्नु, कत्रो कत्रो फलेको छ। अनि यो चाहिँ हामीले काठमाडौँ लानु भनेर छुट्याएको। हामीसँग रहेको छ चिकन र मस्यौराको किमा यहाँ छ। अनि यहाँ चाहिँ दुईवटा हामी बसेको छ खानाको। अनि यो एउटा फोहोरी बच्चा चाहिँ ऊ अब यस्तो फोहोरी छ, अनि मैले भिडियो बनाउन थालेपछि रुन थाल्छ खि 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 गरेर। किन रुने हो र? भिडियो नबनाउनु, हाई गाइज सेवारो भन्न नभन्नु।
सेवारो, हाई गाइज।
अनि म र बहिनी चाहिँ यहाँ बनाउँदैछौँ। हाम्रो बाजे चाहिँ खानालाई रेडी हुनुहुँदैछ, बोजू चाहिँ थाल निकाल्दै हुनुहुन्छ। यो फोहोरी बच्चा रुँदैछ, अब यसलाई म सफा गर्छु। कस्तो छ मोमो भन्नु त?
मिठो। ठुल्ठुलो चाहिँ फल्दैन रे।
आमा हो, ए आमा, मोमो खोइ खाऊ न है, सक्यो। मोमो पाक्दैछ साथीहरू, अनि हामी चाहिँ खाँदैछौँ। यहाँ चाहिँ मेरो दुईवटा माग छ है, अनि खाँदै बनाउँदै हो हामी चाहिँ साथीहरू, खाँदै हो बनाउँदै हो।
त्यो मलको रसन गरेर चाहिँ यता यता फल्यो होला, उता छैन होला। फोनमा चपाक्ला नि फेरि मल दिइसा। ल बोजू ल। पाइलामा आमा मैले कसलाई।
छिन्काए।
दोनों वाज को बनाने वाला एक ही आर्टिस्ट है, रॉयस। मतलब हमारा शक सही था।
मुरमुरे। पाइलामा आमा।
जुड़ी हुई है।
Any problem?
2015। ये लक्ष्य और ये साहिल